तास खेल्ने ओएसडी साहबहरूलाई, तास खेल्ने चेयरम्यान साहबहरूलाई चाहिँ सीएम साहबले चाहिँ डाइरेक्ट टर्मिनेट गरिदिनुपर्छ। नमस्कार, म आज अलिकति तितो कुरा ल्याएर आएको छु है। र म हाम्रो जति पनि हाम्रो सीएम साहबले हाम्रो सारा सिक्किममा ओएसडी साहबहरू एपोइन्ट गर्नुभएको छ, चेयरम्यान साहबहरूलाई एपोइन्ट गर्नुभएको छ है। र जति पनि हाम्रो एसकेएम पार्टीमा ठुला ठुला अहदामा एपोइन्ट गर्नुभएको छ सीएम साहबले है। र म सीएम साहबलाई यहाँबाट यति नै अपिल गर्न चाहन्छु, अलिकति तितो छ कुरा तर सत्य कुरै ल्याएर आएको छु र सबैजनालाई पनि भनेको होइन, सारा सिक्किमको ओएसडी साहब, ओएसडी म्याडमहरूलाई, चेयरम्यान साहब, चेयरम्यान म्याडमहरूलाई सबैजनालाई भनेको पनि होइन। तपाईँहरू कतिजनालाई सबैले तपाईँहरूले सिन्सियरली ड्युटी निभाउनु भएको छ। तपाईँको जग्गा मैले के गर्नुपर्छ, मलाई सीएम साहबले के गर्नु भनेर यो जग्गा पोस्ट दिएको भनेर तपाईँलाई थाहा छ र तपाईँले सिन्सियरली निभाउनु पनि हुँदैछ तपाईँहरूले है। तर कतिजना चाहिँ यस्तो खालको छ कि दुःख लाग्दो कुरा चाहिँ आज त्यो गाडीमा चाहिँ के अरे तपाईँहरूलाई चढ्नु, तपाईँहरूको चाहिँ जनताको काम गर्नु, गाउँ गाउँमा जानु भनेर चाहिँ तपाईँलाई त्यो गाडी दिएको चाहिँ त्यो गाडीमा चढेर गएर चाहिँ तपाईँहरूले चाहिँ त्यो गाडी रोडमा रोकेर चाहिँ तपाईँले तास खेल्दाखेरि चाहिँ अति नमिठो लागेको छ। मैले कति जग्गा देखिसकेको छु है, म नाम भन्न चाहदिनँ है, थुप्रो कन्स्टिट्युन्सीमा मैले थुप्रो जग्गाको चाहिँ मैले त्यस्तो देखिसकेको छु होइन, तास खेलेर होइन दुनियाँभरको इन्जोय गरेर। त्यो नगर्नुहोस् तपाईँहरूले। आज अपोजिसनले देख्दाखेरि चाहिँ कति नमिठो भइरहेको छ होइन। तपाईँहरूले के अरे त्यो गाडीको दुरुपयोग नगर्नुहोस्। आज तपाईँहरू म तास नखेल्नुहोस् पनि भन्न सक्दिनँ तपाईँहरूको, त्यो तपाईँहरूको लाइफ हो होइन। तपाईँहरूलाई मैले इन्टरफेयर गर्नु, म इन्टरफेयर गर्नु चाहदिनँ। तर तपाईँहरू तास खेल्छ भने पनि त बेलुकातिर खेल्नुहोस् न हौ, तपाईँहरू कहीँ बेलुका खेल्नुहोस् होइन, त्यो गाडीमै चढेर गएर चाहिँ नखेलेको राम्रो हो, मैले तपाईँहरूलाई सजेस्ट गरेको है। र म त यहाँबाट भन्न चाहन्छु कि तास खेलेर के अरे मतलब तास खेल्ने, त्यो गाडीमा चढेर तास खेल्ने, प्रथममा अब ओएसडी साहबहरू, ओएसडी म्याडमहरू, चेयरम्यान साहब, चेयरम्यान म्याडमहरू भइसकेपछि तपाईँहरू तास खेल्ने, यो सब दुनियाँभरको इन्जोय गर्ने त तपाईँले छोड्नु पनि पर्यो नि त। त्यो त हिजोसम्म थियो भने तपाईँले अब त तपाईँले त्यो सुधार पनि ल्याउनु पर्यो नि त। र म सीएम साहबलाई यति नै अपिल गर्न चाहन्छु कि त्यस्तो खालको चाहिँ के अरे हाम्रो सिक्किममा कति जग्गा त्यस्तो भइरहेको छ है, म नाम लिन चाहदिनँ। र उहाँहरूलाई चाहिँ तपाईँहरू पनि ओएसडी साहबहरू, ओएसडी म्याडमहरू पनि सतर्क बस्नु होला। कुनै दिन पनि तपाईँहरूको भिडियो लिक हुनसक्छ। म तपाईँहरूलाई मैले एकदम सतर्क गराएको हो है। र मेरोमा कतिजनाको कुरा आइसकेको पनि छ, म भन्न चाहदिनँ। र तपाईँले यदि सुन्नुहुन्न, मान्नुहुन्न, तपाईँहरूले सुधार, तपाईँहरू तास खेल्नु ओर्नु है, दुनियाँभरको इन्जोय गर्नु चाहिँ सुध्रिनुहुन्न भनेदेखि चाहिँ म सीएम साहबलाई यति अपिल गर्न चाहन्छु कि सारा सिक्किमको युवा चेलीको तर्फबाट, सिक्किम क्रान्तिकारी पार्टीको जनताको तर्फबाट म अपिल गर्न चाहन्छु कि उहाँहरूलाई चाहिँ त्यस्तो बदमासी काम गर्नेहरूलाई चाहिँ, तास खेल्नेहरूलाई चाहिँ यहाँबाट चाहिँ म अपिल गर्न चाहन्छु कि उहाँहरूलाई त्यो पोस्टबाट हटाइदिनुपर्छ, उहाँहरूलाई टर्मिनेट गरिदिनुपर्छ। आज दुःख लाग्दो कुरा छ। आज एसकेएम के अरे हाम्रो एसकेएम पार्टीको नेताले चाहिँ, सीएम साहबले चाहिँ तपाईँहरूलाई चाहिँ जनताको काम गर्नुहोस् होइन, कन्स्टिट्युन्सीमा घुम्नुहोस्, त्यो गाडीमा गाउँ गाउँ घुम्नुहोस्, जनताको के छ प्रब्लम त्यो हेर्नुहोस् भनेर चाहिँ तपाईँलाई त्यो गाडी दिएको, त्यो गाडीमा चढेर गएर चाहिँ तास खेल्नुहोस् भनेर दिएको होइन नि त बाबा। त्यसले गर्दाखेरि आज त्यो अपोजिसनले कुनै दिन पनि तपाईँहरूको भिडियो लिक गर्छ, मलाई याद भइसकेको छ। त्यसले गर्दा म तपाईँहरूलाई सतर्क बनाउन चाहेको, यो अलिकति तितो हुन्छ कुरा, तर तपाईँहरूको लागि सोच्नु भने सत्य कुरा नै मैले ल्याएर आएको हो। र तपाईँहरू सुध्रिनुहुन्न भनेदेखि चाहिँ म सीएम साहबलाई अपिल गर्न चाहन्छु कि उहाँहरू जस्तो व्यक्तिलाई त्यो तास खेलेर ओएसडी भइसकेर, चेयरम्यान भइसकेर होइन, चेयरम्यान म्याडम भइसकेर चाहिँ ठुला ठुला हाम्रो पार्टीमा ठुला ठुला अहदामा रहनु भएर चाहिँ तपाईँहरू दिउँसै खुलेआम तास खेल्छ भने चाहिँ उहाँहरूलाई चाहिँ त्यो पोस्टबाट हटाइदिनुपर्छ, हटाइदिया जाओस् भनेर म अपिल गर्न चाहन्छु। हवस्, धन्यवाद। कसैले पनि माइन्ड नगरिदिनु होला। एकदम म लास्टमा म सबैलाई भनेको होइन है, सबैजनालाई भनेको होइन। मैले भने नि कतिजना एकदम सिन्सियरली ड्युटी निभाउनेहरू हुनुहुन्छ, तर कतिजना चाहिँ त्यस्तो खालको व्यक्तिहरू, त्यस्तो खालको सर म्याडमहरू हुनुहुन्छ र मैले भनेको है। हवस्, धन्यवाद।